चाहिँ जिस्किँदै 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 फुच्चे भाइहरूसँग आइपुग्यौँ यहाँ। अब दसैँको माहौल लागिसक्यो अनि हामी चाहिँ फुच्चे आजकलको फुच्चेहरूलाई सकिँदैन हौ। साथी हामीले बनाएको क्या एक महिना लगाएर हिजोनिर हाम्रो पार्टी गर्नु छ है। दामी छ, पानी पर्दाखेरि पनि केही नहुने खालको हो क्या आम्बो। साथीहरू हामीलाई पनि छिट्टै अब माथि पुर्याइदिनु होला युट्युब। अलि मजाले बस जा, टुप्पीसम्म जा। गाउँघरमा बसिसकेपछि यतिको चाहिँ हुनुपर्छ नि त। गाउँले केटोहरू, गाउँले केटो भन्ने बित्तिकै सबै बिग्रिएको हुँदैन न। ल तरिकाले पछाडि आउँदा फुच्चे। हाई हेलो नमस्ते, welcome to my back to my YouTube channel. अनि सबैजना मेरो प्यारोभन्दा प्यारो साथीहरूलाई आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। अनि म जे अवस्थामा छु म त्यही अवस्थाबाट आज भिडियो स्टार्ट गरिसकेको छु। म चाहिँ तपाईँहरूलाई आज पनि गाउँले जीवनको उद्देश्य ल्याएर चाहिँ तपाईँहरूलाई भिडियो प्रस्तुत गर्न लागिरहेको छु। अनि म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा यो म सानो हुँदाको सानो छँदाको भेस्ट अझै मसँग छ क्या, माया लाग्छ फ्याँक्नु पनि। अनि यसरी काम दिन्छ क्या। अनि अहिले यसले धेरै अनि पहिलाको सम्झना आउने, अनि यसले मलाई अहिले फाइदा पनि गराइराखेको छ। अनि यसो कुटोको डालो घाँस दाउरा गर्दाखेरि चाहिँ जङ्गलमा जाँदाखेरि यो लाएर चाहिँ अनि बाउले सर्ट एउटा सेफ्टी लाउने अनि अरू चोट पर्दैन है साथीहरू। अनि आज चाहिँ म चाहिँ धुसे र फुसे भएर कहाँबाट आएको छु भने म चाहिँ घाँस काटेर क्या, मेरो डेली काम भनेको त्यही हो नि त, घाँस काट्ने। अनि साथीहरूलाई थाहा छँदैछ। अनि म चाहिँ यस्तै छु साथी, अघि भर्खरै उठेर घाँस काटिवरी म चाहिँ अहिले आइसकेको छु है। अनि यहाँ तल चाहिँ यस्तो छ, या यस्तो लाउनुपर्छ साथी पाहाडमा है, यस्तो लाउनुपर्छ। तपाईँहरूलाई अवश्य पनि थाहा छँदैछ है। अनि साथीहरूलाई सबैजनालाई म कमेन्ट गर्न रिक्वेस्ट गर्छु, किनकि मेरो केमा के कमजोरी छ त्यो तपाईँहरूले अवलोकन गरिवरी मेरो युट्युब भिडियो सबै अन्तिमसम्म हेरिवरी चाहिँ तपाईँहरूले बुझिवरी केही कुरा तपाईँहरूको राखिदिनु होला। म त्यो मेरो कमी कमजोरीलाई म भनौँ न सच्याउने प्रयास गर्छु है साथीहरू। अनि अहिले चाहिँ म घाँस काटेर आइसकेको छु साथी है। गाउँले जीवन यस्तै रहेको छ साथी। कुला क्या टन्न छ यहाँ। मेरो मैना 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 काले कोला खाँदैछन्। अब साथी यो घाँस चाहिँ म पर बाख्राहरूलाई लगी दिनुपर्ने हुन्छ र चट्टसँगले लगाइदिन्छु म चाहिँ। यो चाहिँ साथीहरू हिजो अस्ति भर्खरै लिएको सानो सानो बाछा भन्छ यसलाई, गोरुको गाईको बच्चालाई बाछा भन्छ, सानोलाई, ठुलोलाई गोरु भन्छ। यो यता एउटा दुईवटा एक हल यति भएपछि चाहिँ काफी हुन्छ क्या किसानीहरूलाई चाहिँ। यसले सब जोत्छ होइन, अनि सब चिज हुन्छ, त्यही हो। अब म लगाइदिन्छु यिनीहरूलाई घाँस, हिजोकै झिकेको छैन रहेछ। अनि साथीहरू एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने म यो भिडियो चाहिँ गाउँले साथीहरूले मात्रै माया गरिदिनु होला, एकदमै भन्दा एकदमै गरिदिनु होला गाउँले मेरो प्यारो भन्दा प्यारो साथीहरूले चाहिँ, किनकि मैले गाउँले उद्देश्य ल्याएर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु नि त। अनि यो भिडियो भनेको चाहिँ गाउँले साथीहरूले मात्रै बुझ्छन् क्या, अरू सरिया मेरा साथीहरूले चाहिँ खासै यस गाउँले जीवनको महत्त्व बुझ्दैनन्। त्यही भएर गाउँले साथीहरूले चाहिँ हेरिदिनु होला। साथी तपाईँहरू कसरी बाख्रालाई घाँस लगाइदिनुहुन्छ भन्नु है, म त यसरी पो लाउने गर्छु त। चट्टसँगले माथि बाँधिदियो अनि भइहाल्छ। अब यिनीहरूलाई पनि म माथि लान्छु, माथि लगेर बाँध्छु। अनि मैले घाँस काटिदिएको छु यिनीहरूको लागि पनि, अनि म लगेर दिन्छु है त साथीहरू। साथीहरू तरुनीको पछि लाग्ने उमेरमा गोरुको पछाडि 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 लाग्नु परेको छ साथी। हेर्नुहोस् अगाडि। साथीहरू, तरुनीको पछाडि लाग्ने उमेरमा यसरी गोरुको पछाडि लाग्नु परेको छ। ए ओइ!
जाँठा फटाइ हुन्छस्, जाँठा धेरै फटाइ नहो है, फेरि त फटाइ भएछ भने तैँले पनि फेरि पछि तरुनी नपाउलास् मै जस्तो। छिटै हट। के गर्नु त साथी, दुःख भनेको यस्तै रहेको रहेछ त। पहिला पहिला बाबाआमाहरूले भन्ने गर्थ्यो, पढ्नु छाडिस् भने गोरु गोठालो बाख्रा गोठालो भन्नुहुन्थ्यो। तर 12 सकिसकेपछि त लास्टमा त गोरुकै पछाडि लाग्नु परेको छ। अलि परे ल त साथीहरू, मैले चाहिँ गोरुहरूलाई पनि घाँस दिएँ। मेरो आजको ड्युटी त्यो ड्युटीलाई चाहिँ मैले फिनिस गरिदिइसकेको छु। तपाईँहरूलाई के कस्तो लागिरहेको छ कृपया सबैजनाले कमेन्ट गरिदिनु होला है त साथीहरू, अनि सबैजनाले सपोर्ट गरिदिनु होला। मैले चाहिँ युट्युबमा काम गरेको चाहिँ लगभग 2 वर्ष पुरा भइसकेको छ। 2 वर्षमा ठिकै सपोर्ट गरिदिनु भएको छ, 2K subscriber cross पुगिसकेको छ साथीहरू। यस्तै यस्तै बिस्तारै बिस्तारै सपोर्ट गर्दै जानुहोला मेरो प्यारोभन्दा प्यारो साथीहरू। म पनि तपाईँहरूलाई भिडियोमा इन्टरटेनमेन्ट आफूले गराउन सकेको कुराहरू गराउँछु है साथीहरू, त्यो कुरा बुझ्नुहोस् तपाईँहरू र सपोर्ट गरिदिनुहोस्। र अब चाहिँ म स्विमिङ खेल्न जानु पर्यो हाम्रै ठाउँमा, लोकल स्विमिङ क्या, लोकल खेल्नु पर्यो, लोकल स्विमिङ खेल्ने हो गएर म। साथीहरू त छैन, तै पनि म एक्लै जान्छु, खेल्नु छ म गएर। ल गाइजहरू, म चाहिँ बाख्रालाई सबै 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 थन्को मान्को गरेर अहिले यहाँ सानो फुच्चे अनि यहाँ माथि फुच्चे होइन, अनि हामी चाहिँ अब हामी चाहिँ जाँदैछौँ। आइया, अब हामी चाहिँ जाँदैछौँ माटो खन्नुको लागि, किनकि गाउँले उदेशियाको भिडियो भनेको यस्तै हुन्छ नि त। हाम्रोतिर त सिमेन्ट भनेकै त्यो डाँडा पाखामा हुने कस्तो माटो भन्दैन, कस्तो हुन्छ, रातो हुन्छ नि, डिजाइन डिजाइनको हुन्छ नि है हाम्रोतिर।
रातो पहेँलो सेतो।
तपाईँहरूकोतिर त सिमेन्ट होइन, सानीमा सिमेन्ट, हाम्रोतिर त डाँडा हरियाली पाखाको रातो रातो पहेँलो पहेँलो।
हो, माटो
हामीले त्यो माटोले चाहिँ गएर लिएर लिप्नुपर्छ, कलर कलर डिजाइन डिजाइनको हुन्छ क्या। अनि हामी त्यो दिन जाँदैछौँ। अनि भन्नुपर्दा अहिले दसैँ पनि एकदम नजिकिँदै आइसक्यो नि त, अनि छोरी छिमेकी होइन, अब चेलीबेटीहरू आफ्नो जन्मभूमि जन्मथलोमा आउनुहुन्छ सम्झेर। अनि हामीले चेलीबेटीहरूलाई चाहिँ हाम्रो घरमा ल्याएर चाहिँ सम्मान गरेर राख्नुपर्छ, घर चाहिँ टिक्क पारेर होइन, हो कि होइन भन त? माछा दसैँमा चाहिँ सबैजना घर घरमा आफ्नो छोरी चेली जम्मै जम्मै आउनुहुन्छ होला।
अझ अर्को आयो। यहाँ पनि दुईटा माछा छ।
अनि यसो घरलाई स्याहार गर्नुपर्छ। अनि हामी जाँदैछौँ। आइया, अनि एउटा खतरा मिलियन मिलियन भ्युज खाने हामीले रिल्स पनि बनाइसक्यो।
यहाँ पनि एउटा माछा छ।
क्यामराम्यान यता छ। अब्बो, यहाँ त खतरा खाएछ त धानले।
ल
ए धानले खाएछ अरे, सेतो किराले।
आँखा झिमेक माल गए।
साथीहरू, कोरोनाको भैँसी,
ए भैँसी
कोरोना भाइरसको भैँसी।
मेरो बिहेको लागि
गाइज।
यहाँ सुँगुर पनि हेर्नुहोस्, सुँगुर च्वाचे लिम्बुनी बिहे गर भने चाहिँ यस्तो अवश्य पनि चाहिन्छ।
मेरो त फत्तिङ
ठ्याक्कै होइन, एउटा सुँगुर एउटा भैँसी हो कि होइन? लिम्बुनीसँग ल गाह्रो छ नि फेरि लिम्बुनीलाई ल्याउनु।
हो।
अनि अझ ऊ त्यस्तो पनि माग्छ बोकाबाट।
बोका पनि
बाई
बाबा रे बाबा।
लिम्बुनीसँग बिहे गर्नु गाह्रो छ हौ साथी। यहाँ त क्या दामी यार, वा
दोको दोको अस्ति धान रोप्दाखेरि भर्खर झरेको।
देख्नु हुँदैछ नि साथी, गाउँघरमा के के रहन्छ रहेछ। ल छिटो आऊ मेरो फुच्चीहरू,
ओइ चेताले पुच्छे।
ओ त्यता फुच्चे
मेरो फुच्चीहरू छिटो आऊ।
ए तेरो सिगान पुछिदिनु पुछिदिनु देख्दैन यहाँनिर।
त्यही त।
तिमीहरूलाई मैले चाहिँ पुछिदिएर हुर्काएर तिमीहरूलाई बढाएको हो, के कुरा गर्छु।
सिगान पुछिदिनु।
तेरो सिगान पुग्दिने हामी तेरो दाजु होइन भाइ भन्छ।
दसैँको गीत गाउन आउँछ तँलाई?
आउँदैन।
भन्न।
दसैँ आयो खाउला पिउला कहाँबाट चोरेर ल्याउला।
आउँदैन।
मेरो फुच्चे भाइहरूलाई यस्तै मात्रै थाहा छ के।
तँलाई चाहिँ नि के थाहा छ?
चरी ररी ररी रही चरी ररी ररी रही चरी ररी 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 ररी।
ओ मेरो कोला।
सुलाने तेरो
हाँ
साले बोटमा पुग्दैन।
आइज छिटो फुच्चेहरू। अनि सो साथीहरू के भन्नु पर्दाखेरि तपाईँहरूलाई यहीँ छ हाम्रो हाइवे मेन लाइन।
सामलिङबाट आउँछ।
यो लाइन चाहिँ हाम्रो मेन लाइन यहीँनिर छ जङ्गलमा यसरी। अनि कहिलेकाहीँ लोड सेडिङ हुन्छ जङ्गलमा, तारहरू रुखहरूले ढलेर चाहिँ मिचिदिन्छ, के के गरिदिन्छ। अनि हामी चाहिँ अन्धकारमा बस्नुपर्छ। गाउँले साथीहरू बिजोग छ नि हौ।
अनि मेरो भिडियो पनि एडिट हान्नु पाउँदिनँ होइन।
अनि साथीहरू यहाँ पर मेरो फुच्चेहरू छ, फुच्चेहरू सँगसँगै फुच्चेहरू पछाडि आउँदैछ, फुच्चेहरू पछाडि आउँदैछ मेरो फुच्चे भाइहरू।
अहिले त लाटी आँटिस।
तर त्यहाँ बनाउनु त बनाउँछ, तर के बनाउँछस् भन्न पहिला।
घरमा एकैचोटि निक्लिन्छौ।
ल साथीहरू हामी चाहिँ जिस्किँदै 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 फुच्चे भाइहरूसँग आइपुग्यौँ। यहाँ माटो खन्न आइपुगेको छौँ हामी यसरी घनार जङ्गलमा।
ओइ लाउरे चाउरे
तपाईँहरू हेर्नुहोला। अब दसैँको माहौल लागिसक्यो। अनि हामी चाहिँ पुरा तपाईँहरू त अब हुन्छ नि बजारमा बनेको स्पेसली रङले तपाईँहरूको सिमेन्टको पक्की घरमा चाहिँ ढलाइ गरेको चाहिँ रैँ रैँ पेन्टिङ गर्नुहुन्छ होला, टिलिक्क टल्काउनुहुन्छ होला।
ए छोरी यहाँनिर नबना, उतै पर बनाऊ।
हामी चाहिँ माटोले टिलिक्क टल्काउँछौँ होइन त? तपाईँहरूले देखिसक्नुभयो, बुझिसक्नुभयो। अनि कतिपय गाउँले साथीहरूलाई त याद पनि छ होला, तपाईँहरू पनि यस्तै गर्नुहुन्छ। दसैँ तिहार आइसकेपछि हामीलाई अवश्य पनि थाहा छँदैछ यिनीहरूले यो फुच्चेहरू के गर्छ गर्छ यार। घना जङ्गल क्या, सालको बोटै सालको बोट मात्रै छ यार हाम्रोतिर त यार साथी। एक्लै आउनु कस्तो डरमर्दो हुन्छ क्या। अनि फुच्चेहरूसँग यहाँ फुच्चे
अरे फुच्चे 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 तेरो दाजु कोपा कोपा के फुच्चे
सुन्नुभयो, आजकलको फुच्चेहरूलाई सकिँदैन हौ। कस्तो रमाइलो हुन्छ नि एक तरिका त गाउँघर होइन साथीहरू। तपाईँहरूले चाहिँ सक्दो सपोर्ट गरिदिनु होला। अब चेतन दाइले पनि छिट्टै सुखको दिनहरू देख्नु पाओस्। हाँ के जङ्गल हन्टिङमा कहाँ कहाँ जानुपर्छ भने नि के अम्बो या फाडेर बस्नुपर्छ कि क्या हो साथी, यस्तो पो हुन्छ त। होए होए जान बस, यस्तो सुरुङ हुन्छ है। जा पस, पसेर आइज न। ओइ हामी पनि त्यो आरएस बाघे झोडाहरूको टिम जस्तो सुरुङ छँदैछ होइन, बनाएर बस्नुपर्छ जस्तो छ नि, सेकुवा लिएर यहाँ हानिदिनुपर्छ जस्तो छ।
हो पानीले पनि सेफ्टी हानिदिन्छ हौ पानीले। हो धुवा जान्छ त्यहाँ सधैँ।
यो चाहिँ साथी कस्तो भएको भने यो पहिला हाम्रो पुर्खाहरूले नै यहीँनिर माटो खन्दै आउनुभएको, अनि त्यही भएर यस्तो भएको हो क्या। धेरै गहिराइ भइसकेको छ रुखको जरा। अनि हाम्रोतिर चाहिँ पुर्खा बाजेहरूको यसरी च्यान रहेको छ यहाँ, उ त्यता थुप्रै छ यता च्यानहरू पनि। हाम्रोतिर चाहिँ राई बस्ती नै राई बस्ती मात्रै छ। अनि डराउनु हुन्न, यसरी गाड्नुहुन्छ सबैजनाले। अनि यहाँ पुर्खाहरूको च्यान धेरै छ। लिन्छु बोक सानो आइज, उहाँ तल दामी छ यहाँनिर, यता तल हिँड्न ल आइज सानोमै, यता सुजाने यता हो आइज।
अब के हुन्छ भने जुन ठाउँमा राम्रो माटो छ त्यो माटो नै माटो मात्रै भएको ठाउँ चाहिँ हामी राम्रो मान्छौँ, अनि त्यो ढुङ्गा माटो मिसिएकोलाई चाहिँ राम्रो मान्दैनौँ। अनि यता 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 यहाँ पर, अनि यहाँनिर चाहिँ दामी माटै माटो मात्रै छ क्या। त्यो मैदा हुन्छ नि, हामीले रोटी पोलेर खान्छौँ नि, हो त्यस्तै हुन्छ, मैदा मात्रै हुन्छ क्या, दामी हुन्छ। अब तपाईँहरूलाई म देखाउन सक्छु, यहीँनिर छ क्या। यो चाहिँ मैले हिजो अस्ति नै पत्ता लगाएको हो क्या, यहाँ यस्तो दामी हुन्छ। त्यो चाहिँ
यो
स्पेसली भित्ता भित्तान
हुन टोयलेट गएको हुन
माथिको त सही छैन रहेछ। अनि
बबाल हुने रहेछ,
छिटो खन्न हो।
बबाल हुन्छ या के खन्जानु
यो चाहिँ कसरी बन्छ होला भन्नु होला त साथी, यस्तो दामी माटै माटो मात्रै यार। सुजने कहाँ गएको अरे बे?
टोयलेट गर्नु।
कहाँ गएको त?
सुजाने यसलाई भिडियो बनाउँदै आयो,
कहाँ झरे त?
भिडियो बनाउँदै आयो म। आयो आयो।
ओइ सनमे, ओइ कहाँ गएर आएको त भन् त लु।
एक्सर्साइज क्या हल्का यस्तो पुरा सुकिगएको छ।
मास्टर गार्ड छ गली गली तेरो लामो जाली होइन। सो गाइस, कपाल पनि भेटिसकेको छौँ।
कस्तो अरे पापा?
हिरो नि हौ
योभन्दा माथि चाहिँ आँट गरेन।
उति कपाल लगाएको।
कभी कभी कपाल
अलि मजाले बस, जा टुप्पीसम्म जा, अझै माथि, अब घुमेर झरे
मम्मी रे मेरे त फट्के चार हो चुका है यार। त्यो त छिक्ने मर्छ
जा जा, पल्लोमा झुन्डिन, केही पनि हुँदैन।
लडी झऱ्यो भने
नसमात मात्रै त्यो कसरी लहरा झर्छ भन्न।
भोसडीको बन्छ।
जा जा जा,
हमको मरने के लिए शौक नहीं।
उयसमा चढ्दै यो सानोमा।
कता कता बाम चाहिँ
खोइ
हग्नुपर्छ।
जङ्गल हन्टिङ हाम्रो यस्तै छ त साथी। गयो गयो त्यो बाँदर,
मम्मी रे
अझै माथि जाए, यहाँ तलबाट चढेको यो।
के पो भन्छ त्यता नै?
त्यहाँबाट माथि जान, त्यो लहरामा, त्यो लहरामा जान माथितिर।
ल्याप्पे, मर्नुलाई म किन काल खोज्नु?
त मरिस् भने म पैसा पाउँछु। उ त्यो सानोमा चढ्न।
गु खाने छ भने अर्डर गरेँ, डेलिभरी घरमा आइपुग्छ।
अहिले चाहिँ माथि अब लुन्जेर झर। जा माथि, अर्कोमा लुन्जी माथितिर तानी न नि।
बारुला छ बा।
आया। तेरो पाल्ला गइदे।
अनुमति।
तेरो त्यसरी के हुन्छ अरे भाइ?
छोड्न त्यहाँ।
चुडी झऱ्यो भने 10 करोड।
अब म सेफ्टी लाउनु परेन।
Oh my God!
Safety लाउनु परेन अब तिमीहरूको दाजुले फुच्चीहरू।
Fuck you भनेको थाहा छ?
मेरो भाइहरू त खतरा छ नि फुच्चीहरू त फेरि।
त्यही त।
नामै फुच्चे यार।
त भनेको चोर जस्तो देखिन्छ।
के भनेको तैँले?
अनि के फुच्चे भनेको?
त्यही त।
फुच्चे भनेको सानो भाइ।
चोर भनेको।
चोर भनेको रुमालले छोपेको।
साथी हामीले बनाएको क्या यो एक महिना लगाएर जस्ती भर्खरै हामी पनि अब आरएक्स बाघेझोडा टिम जस्तै हामी पनि बनाएर यहाँनिर हाम्रो पार्टी गर्नु छ है। अनि हाम्रो यहाँको मेन सहायक कामदारी भनेको चाहिँ यही छ, यहाँ फुच्चे भाइ, यो किङ छ है।
फुच्चे अरे दाजु भन्, ए दाजु भन्।
है यस्तो छ है साथी, यहाँ चाहिँ दामी छ, पानी पर्दाखेरि पनि केही नहुने खालको हो क्या आम्बो। साथीहरू हामीलाई पनि छिट्टै अब माथि पुर्याइदिनु होला युट्युबरको सहायतामा। पानी पर्दा पनि केही हुँदैन है त। हामी आरएक्स बाघेझोडाको टोलीभन्दा टिमभन्दा हामी कम छैनौँ। हामीलाई के सोच्नु भएको, हामी यस्तो यस्तो गर्न सक्छौँ। आम्बो यार। कस्तो छ भन्न त्यहाँभित्र बस्नु?
बब्बाल।
बब्बाल छ?
गर्मीले आइस हल्का चाहिन्छ।
एसी सहितको रहेछ नि त अनि, चिसो चिसो हल्का यहाँभित्र त। अनि के बनाएको अनि भन्दै त?
म चाहिँ खैनी मार्दैछु गरेँ क्या।
दामी छ यार साथी। अर्को फुच्चे यहाँ छ, डराइ डराइ क्या आम्बो। कस्तो डर मर्दो छ नि यार साथी। केही भएको छैन साथी, फोन मात्रै लडी झऱ्यो। यस्तो पनि हुन्छ यार। अब म स्टिकमा हान्छु। यस्तो पनि कहीँ हुन्छ यार, केही भएको छैन। तर यस्तो दामी छ भने भनेको यार, यस्तो छ कि बस्दै सर र। वाउ साथी,
वाउ, एसीको हावा।
ओइ निस्कि।
अब्बुई भूत छ भित्र।
बो।
ओइ। उसो मैले नि सुनेको पारेको यहाँ पनि। उयो खुर्काले। यता यो मुनि यता माथि हरियाली हरियाली छ, यहाँ पनि हरियाली छ। यहाँ मुनि चाहिँ भिर छ।
अबै। ओइ, बच्चा है, बच्चा है रेडियो। ओइ, तिमीहरूले त देवालाई बिउजाइ निकाल्नु आँट्यौ कि क्या हौ?
Baby, I love you.
ओइ, बजी निस्किन्छ है ओइ।
डुम चिक्ने तल।
कति गियर हो यो चाहिँ फेरि? वान्टेड गियर। यो चाहिँ है दैया।
ओइ, बच्छ है, म चाहिँ भागेको। है, बज्यो भने भरे देवा नाच्नुहुन्छ फेरि त्यहाँ।
मेरो यत्रो साथी गएको।
लु हिँड यहाँ यता। ओइ, जङ्गल यात्रा कस्तो छ भन्न? कस्तो छ जङ्गल यात्रा?
बब्बा।
माटो खन्नु सुरु गर त ल।
के भनिस् मैले त सुनिनँ।
लु काम सुरु।
काम छ काममा।
यो काटी पठाएको भए दामी।
ओइ, यता आइज न हिँड्दै।
मेरो पुच्छर खा।
बैगुनीको मुटुले माया नै जलायो।
तारा। ओम यम यम काली यन्त्र। यहाँ से पानी होगा कि।
Happy, happy Father's Day. हाँ?
किन मारेको?
ओइ, यसको पनि पछाडि यो फोन के जान्छ?
यो गर। मैले चाँदी भेटेँ यार। ए, चाँदी, हिरा। चोर, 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 आफै चोर रहेछ यार यो।
ओ, त्यहाँ आफै चोर।
चाँदी।
आफै चोरको अनुहार छ म्या।
चोर।
सो गाइस, चेतनीको हिरा चाहिँ अब मैले सफा गरिदिनु है।
ओइ, कसम तेरो।
सेफ्टी हो क्या, सेफ्टी। आमामामामा, कसम थाहा छु त म त, ओइ। ओइ।
सुजनले कत्रो हालेको मलाई।
माटो त यार, माटै हो नि हौ। ओइ, फोन लडिहाल्छ न अहिले म।
पारा।
कता हौ डोको बोक्ने?
सक्छस् त्यति त बोक्नु।
अरे हालिरहेछ है।
तयारी भइसक्यो है साथी, दसैँ आइसक्यो त के गर्नु र, घरहरू लिप्नु पर्यो नि त। साथीहरू, मेरो खुङ्खार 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 फटाइ मेरो फुच्चे भाइहरूसँग भारी लगाइसक्यो। त्यो यो बोल्नु मात्रै पेतेर पेतेर, तर काम गराइ भनेको छैन।
उयो पनि त्यस्तै। हामी अब जाँदैछौँ, हामी फर्किँदैछौँ है साथीहरू। ल, यो फेरि चलेको हेरौँ न यसलाई। सकिस्?
मच्छरले चिलेर चिलेर।
कस्तो देखिएको छ सेफ्टी मैले लगाएको सब यो फोहोर हुँदैन क्या भरे कपडा, त्यही भएर लगाएको हो। फेरि हाँस्छ यो। लाजा आँखा पिल्सिनेको यार। लास्टै गलियो साथी, गाउँघरमा यस्तै रहेको छ। आया भारी बोकेको आया, तर लास्टै संस्कारी छु नि म त फेरि हुनेवाला सासु आमा। तपाईँलाई यदि धन बिनाको तर लास्टै संस्कारी ज्वाइँ चाहिन्छ भने चाहिँ मलाई रोज्नुहोस्, म लास्टै संस्कारी छु। तपाईँको छोरीलाई म काम गरेरै पालिदिनेछु के सासु आमा, हुनेवाला सासु आमा, यो कुरा सुनिराख्नुहोस्। आया कस्तो गलियो भने नि गाउँघरमा यस्तै हुन्छ क्या, यस्तो यस्तो दुःख हुन्छ क्या। तपाईँहरूले बुझ्नु हुँदैछ होला मेरो भिडियोमा हेरेर। म चाहिँ लास्टै दुःख पाएको क्या सानैबाट। आया आया, उफ गर्मी भयो, कपाल पनि लामो भइसक्यो, अब काट्नुपर्ने छ, बिस्तारी बिस्तारी काट्ने हो, ह्यान्डसम हुने हो अनि त्यस पछाडि। उफ, अनि आज चाहिँ के के गर्दै दिन काटिसक्यो भने म चाहिँ बिहान उठेँ अनि चट्टसँगले मुख धोएँ, ब्रस गरेँ अनि चिया खाएँ। त्यस पछाडि भिडियो स्टार्ट गरेँ मैले डेली भ्लग है। अनि त्यस पछाडि घाँस काटेँ गोरुलाई बाख्रालाई, त्यस पछाडि भात खाइयो, आराम गरियो, यसो भिडियोहरू एडिट गरियो। अनि त्यस पछाडि फेरि दिउँसो यहाँ मेरो भाइहरूसँग हाम्रो माटो खन्नु आउने प्लान भयो कि, अनि हामी माटो खन्नु आएको अहिले चाहिँ। अब सो दसैँ लागिसक्यो नि त, अब कति 33-35 दिन कति कति मात्रै होला। अनि सबै गाउँघरमा अब पहिला हाम्रै ठाउँमा जन्म लिनुभएको चाहिँ छरछिमेकीहरूको हरेक चेलीबेटीहरू, छोरी चेली अनि हाम्रै दिदीहरू सबैजना आउनुहुन्छ नि त। अनि अब घरहरू पनि अब राम्रो छैन, अब अलिअलि यसो टालटुल गरेर यसरी रातो माटोले सेतो माटोले हुन्छ नि टालटुल गरेर चाहिँ चिटिक्क पार्नु पऱ्यो नि त, दसैँको मुहार फेरिदिनु पऱ्यो नि त घरलाई पनि होइन, चटक्कै बनाउनु पऱ्यो साथी। त्यस्तै छ गाउँले जीवन भनेकै यस्तै हो। तपाईँहरूले नि कति बुझिसक्नुभयो होला मैले कतिसम्म दुःख गर्छु भनेर चाहिँ। अब म चाहिँ भिडियोमा कन्टिन्यू लागिसकेको मान्छे हो। अब पछि गएर चाहिँ तपाईँहरूकै साथ सपोर्ट मैले हुन्छ नि युट्युबबाट अझै धेरै प्रगति गर्दै गएँ भने मैले सानैबाट दुःख पाएको कुराहरू, त्यो यादहरू, पलहरू कहिल्यै पनि बिर्सिने छैन। तपाईँहरूले साथ सपोर्ट दिनुभएको पनि कहिल्यै नि बिर्सिने छैन। म कन्टिन्यू भिडियो बल्ल आइपुग्यो यिनीहरू त। आमामामा यति भारी बोकेको छ, आमामा कति साह्रो गाह्रो मानेको यार। तिमीहरूको दाजु कतिखेर आइसक्यो? अघि आइसक्यो यहाँ।
नहान्ने पढेको बेला गीत नहान्ने।
हँ? आयो, मरिजानु आँटो।
अब तिमीले फेरि बोक्दाखेरि तेरो लाडो बोक्नु।
साथीहरू, हामी रमाइलो गरी तरिकाले फर्किँदैछौँ, रमाइलो तरिकाले। पछाडि आउँदा फुच्चे। रमाइलो तरिकाले, रमाइलो छ नि होइन?
कुल्ली चाहिँ रमाइलो।
अम्बो।
यत्रो भारी बोक्नु पनि रमाइलो हुन्छ होइन तपाईँलाई?
सिमसारमा छौँ है हामी चाहिँ, सिमसारमा साथी। ल हामी चाहिँ यस्तै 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 हाम्रो जिन्दगीको यात्रा छ। केटा हो, छिटो आऊ है, छिटो।
साथी, यो चाहिँ हाम्रो कुलो ल, हामीले लाँदै गरेको हो, तल धानबारीमा लाँदै गरेको हामीले। यो चाहिँ हाम्रो कुलो मुहान साथीहरू। यो पानीले गर्दाखेरि हामीले वर्षभरि फलेको धानले वर्षभरि खान पुग्छ। हाम्रो सिँचाइ कुलो, प्राइभेट सिँचाइ कुलो है यो चाहिँ साथी। तर यो अहिले मारेको छ क्या यो, किनभने खेतमा पानी बढी भएर हो यो। खेतमा पानी बढी भएपछि किरा लाग्छ बढी, त्यही कारणले पनि मारेको हो अहिले हामीले है त। अनि यो कालो पाइपबाट गइराखेकोले पुगिराखेको छ हल्का।
मैले खेलेर अहिले ए रनिङ अनि भएन भने निकालेर काम।
अब यति साह्रो पसिना छ भने त।
आयो। उफ। ल, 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 ल। पुग्यो, पुग्यो। ए, लास्टै गाह्रो भयो घर आइपुग्यो त। उफ, साथी, लास्टै गाह्रो भयो। उफ। बल्ले, बल्ले।
तेरे बहुत दम है।
बल्ले, बल्ले। बिसौ।
ए मा।
हाँ? ए, डाइटिङै डाइटिङ छ नि मेरो घरमा त साथी। चोरेर लालास्ने फेरि। उफ। हाम्रो घरबाट देखिने भ्यू माथि समतल डाँडा, अनि खेतीपाती नै खेतीपाती मासतिर छ सबै, होइन त? हेलो साथीहरू, चट्टसँगले म ह्यान्डसम भइसकेको छु नुहाएर, किनकि मैले चाहिँ अनि कामबाट आएर अघिदेखिसँग भयो, म चाहिँ माटो खनिवरी आएर चाहिँ म नुहाएर बसिसकेको छु। अनि म चट्टसँगले ह्यान्डसम पनि भइसकेको छु। अनि आजको दिनको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दै तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने आशाका साथ र बाचाका साथ तपाईँहरू सामु आज म बिदा हुन चाहन्छु। हस् त, बाई। लास्टसम्म वाचिङ गरिदिनु भएकोमा thank you so much. Bye साथीहरू, बाई।